ल प्र्याङ्क कलै पर्यो।
प्र्याङ्क लज्जा।
धेरै बोल्न नि क्लाइमेक्स त आउट भएछ त।
केमा?
अस्ति त्यो हामीले टेस्ट सो गरेको ठाउँबाट जस्तो लागिरहेछ त मलाई। मैले तँलाई प्र्याङ्क हाने है यहाँनिर।
ए यार विशालले गर्नु लाग्यो होला होइन?
अँ हो।
ए विशाल यार, म त यहाँ मेरो त मुटुले हङ्सै छोड्यो नि यार।
के स्ल्याप अर किस?
अब यो कता
यो चाहिँ हजुर
तपाईँको मनले मान्छ भने हान्नु,
कस्तो होला त नि।
स्ल्याप कि किस रोज्नु?
म त सक्दिनँ।
स्ल्यापै हो, तिमीले मिलेर प्र्याङ्क गरौँ न त।
हजुर
म यहाँ अघिदेखि बानेश्वर चोकमा बसिरहेको छु, कहाँ तपाईँ?
पत्ता होइन है, यता रङ नम्बर पऱ्यो, हेर्नु त नम्बर।
होइन कहाँ हुनु?
हर औरत का ख्वाब होता है एक चुटकी से।
कडा कडा कडा।
यो चाहिँ एक्टिङ नै थियो है।
आफू बाउ नभएसम्म बाउको दुःख नबुझिँदो रहेछ भन्ने फिल होइन, त्यो चाहिँ मैले थाहा पाएँ कि अहिले होइन।
त्यो चाहिँ एक्ज्याक्टली या अहिले म पनि फिल गर्दैछु।
हजुर होइन त, जब सानविका आयो त्यस पछाडि मैले कति चिजहरू रियलाइज गरेँ कि मेरो लाइफमा। ड्याडलाई म भेट्दै भेट्दैन थिएँ कि होइन, एउटै घरमा छु मात्रको सिचुएसन थियो नि त।
हजुर बुवाको प्राण म। सो मलाई चाहिँ बुवाको झझल्को चाहिँ हजुर बुवाकोबाट आउँछ, किनभने मेरो चाहिँ मम्मी धेरै इम्पोर्टेन्ट हो मेरो लाइफमा। आफ्नो सेल्फ रिस्पेक्ट कुल्चेर बस्नुभयो क्या आफ्नो छोराछोरीको मुख हेरेर। त्यो चाहिँ मम्मीको त्यो जस्तो ठुलो सङ्घर्ष चाहिँ मलाई केही पनि लाग्दैन एज अ वुमन।
आजसम्म नदेखिएको सलोन बस्नेतको साइड देखाउँ न त पिक्चरमा होइन, अलिकति छुट्टै सलोन प्रेजेन्ट गरौँ न त अडियन्सलाई, किनभने 12-13 वर्ष भइसक्यो मैले इन अ वे एउटै चिज गरिरहेको हो कि।
Wow, exactly.
ओहो यो नानीको घर कता होला,
मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया हाई भन, नभए बाई भन।
नभए पाइ भन।
लु truth or dare?
Okay, truth or dare ल।
ट्रुथ।
ट्रुथ।
तर ट्रुथ।
तपाईँको मोबाइल ब्याङ्किङको पासवर्ड र पिन नम्बर उहाँले आफ्नो बुढीलाई मेरो पछाडि छोडिदिनु भयो त्यसो।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon, 1819 Commercial Road, Swindon, SN1 5NS, UK. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा अभियसली पनि रङ्गी विशेष आज कुराकानी हुनेछ र रङ्गीको मुख्य कलाकारहरू हुनुहुन्छ, अभिनेता सलोन बस्नेतजी हुनुहुन्छ, स्वागत छ।
Thank you.
सँगै नम्रता श्रेष्ठजी हुनुहुन्छ, यही फिल्मबाट डेब्यू गर्नुभएको छ नेपाली मुभी इन्डस्ट्रीमा, फिल्म क्षेत्रमा चाहिँ हजुरलाई स्वागत भन्दै Vishal Chautari टिभीमा पनि स्वागत छ।
Thank you so much.
ओके, सो अब रङ्गीको रङ्गीमय भइरहेछ होइन, अब जति पनि प्रमोसनको मेटेरियलहरू फ्याँकिरहेछ होइन, सबै कुराहरू दर्शकले रुचाइरहनु भएको छ, कस्तो फिल भइरहेछ?
हजुर एकदम। हजुर हजुर एकदमै खुसी लागिरहेको छ नि। अब हामीलाई त अब एकदमै डाउटफुल पनि थियौँ होइन, अब हामीले अब गर्दाखेरि अब अडियन्सले अब हामीलाई त मन परेको चिज अब सबैजना दर्शकहरूलाई मन पर्ला नपर्ला भनेर, तर जुन तरिकाको रेस्पोन्स आइरहेको छ, जसरी सबैजनाले मन पराइदिनु भएको छ, यो देख्दाखेरि चाहिँ एकदमै खुसी पनि लागेको छ। अनि जस अब यसरी नै अब जुन हाम्रो फागुन 2 गते यो 14 फेबमा जुन रिलिज हुँदैछ सिनेमा, अनि त्यो पनि अब अडियन्सले यसरी नै साथ दिनुहुन्छ होला भनेर एउटा आशावादी अझ धेरै यो होप चाहिँ अझ धेरै बढाइदिनु भएको छ सबैजनाले।
या सो अब नम्रताजीको त अब होइन, किनभनेदेखि फिल्म क्षेत्रमा चाहिँ अब I think दर्शकहरूले तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूले फिल्ममा पनि आइदियोस् भन्ने चाहना राख्नु भएको थियो होला। फर्मर एउटा मिस नेपाल भएको हिसाबले गर्दाखेरि पनि के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ तपाईँले चाहिँ आफ्नो कामको बारेमा?
पक्कै पनि पहिला मलाई मिस नेपाल पछि चाहिँ कहिले मुभी जोइन गर्ने भनेर भनिराख्नुहुन्थ्यो, मेसेजहरू आइरहेको थियो। अनि अहिले मुभी जोइन गरिसकेपछि जुन दिनदेखि साइन गरेँ, हाम्रो जुन दिनदेखि स्क्रिप्ट पूजा गरियो त्यो दिनदेखि अनाउन्समेन्ट पनि भयो। अनि फ्याटाफुट्ट हुन्छ नि, अहिले ट्रेलर आउनुभन्दा अगाडि पनि फोटोहरू सुटको बिहाइन्ड the सिन्सहरू सेयर गरिरहेको हुन्थ्यो। अनि I think मेरो अब सोसियल मिडियाकै थ्रुबाट हो हामीसँग डिरेक्ट हाम्रो फ्यान्स, फलोवर्स, एडमायरर्स कनेक्ट हुने त। अनि डिएममा पनि भन्नुहुन्थ्यो that they very excited. अब हाम्रो खासमा मुभीको एक महिना अगाडि मात्रै थाहा भएको जस्तो लाग्छ हाम्रो डेट यतिमा आउँदैछ भनेर, एक डेढ महिना धेरै भएको छैन। अनि त्यति बेलामा चाहिँ कहिले आउँछ, कहिले हेर्न पाउँछौँ भन्थ्यो। अनि अब चाँडै आउँछ, फागुनसम्ममा त आउँछ होला भनेर भनिरहेको हुन्थ्यो। सो उहाँहरूको रेस्पोन्स एकदमै राम्रो छ।
वाउ। सो अब फिल्ममा डेब्यू गर्ने चाहना त पहिलेदेखि नै थियो होला I think होइन?
हजुर हजुर।
यो रङ्गी रोज्नु अनि रङ्गीले फेरि चुज गर्नु पनि दुइटै कुरा रह्यो होला होइन? कसरी यो चाहिँ पोसिबल भयो नम्रता?
त्यो अलाइन नै भएको डेस्टिनी नै भन्छु म चाहिँ, किनकि उहाँहरूले हिरोइन खोजिराख्नु, हिरोइन भन्दा पनि क्यारेक्टर भन्छु म चाहिँ होइन, यो क्यारेक्टरको लागि आर्टिस्ट खोजिराख्नु, फेरि उहाँहरूले चाहिँ फ्रेस फेस खोजिराख्नु भएको रहेछ।
क्यारेक्टर या एकदमै।
Fresh in a sense not like completely fresh, सबै सिकाउनु पर्ने फ्रेस पनि होइन, तर लाइक फिल्ममा युज नभइसकेको फेस भनौँ न, मैले that's what I heard.
Yeah.
अनि खोजिराख्नु भएको रहेछ। अनि मलाई फेरि मुभीको बारेमा के पनि थाहा थिएन होइन, एकजना कमन फ्रेन्डले चाहिँ मुभी यसरी बनाउँदै हुनुहुन्छ, जस्ट सेयर मात्रै गर्नुभएको थियो, मलाई रेकमेन्ड गरे होइन कि सेयर मात्रै गर्नुभएको थियो। अनि मैले चाहिँ क्यारेक्टरको नाममा क्यारेक्टर मात्रै सुनेँ खासमा, तिनवटा क्यारेक्टर उहाँको, आयुषको मेरो क्यारेक्टर। अनि मैले सोधेँ आफैले यो क्यारेक्टरमा को हुनुहुन्छ भने, अनि उहाँहरू खोजिराख्नु भएको छ भन्नुभयो। अनि मेरो लागि कुरा गरिदिनु, मलाई मन छ भने। So there was a common friend Sushant Shrestha, उहाँले चाहिँ उहाँको साइडबाट चाहिँ मलाई रेकमेन्ड गरिदिनु भयो र मेरो साइडबाट चाहिँ उहाँहरूको साइडबाट चाहिँ मलाई चाहिँ ओके उहाँहरूको यस्तो यस्तो अपडेट छ, तपाईँहरूलाई कन्सिडर चाहिँ गरिराख्नु भएको छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ I think लास्टमा चाहिँ फाइनल भयो।
ए नाइस।
र हामी I think कहिले पनि यसरी मिटिङ बसेर ल यो छ यस्तो के पनि थिएन है, डिरेक्ट एकैचोटि उहाँले फाइनलाइज गरेपछि उताबाट मेरो साथीलाई फाइनलाइज गरिदिनु भएपछि उसले मलाई मेसेज गरेर राति 11 बजी फोन गरेर भन्नुभयो।
ए ओके।
अनि त्यसपछि बल्ल मैले स्क्रिप्ट सुनेको, साइन गरिसकेपछि चाहिँ।
वाउ। अब तपाईँलाई चाहिँ कसरी कुरा आएको थियो सलोमजीलाई चाहिँ होइन, कसरी होइन रङ्गीमा चाहिँ नम्रताजी चाहिँ तपाईँहरूको नजरमा चाहिँ पर्नुभयो?
हजुर हजुर। ए त्यही अघि उसले भने जस्तो जुन हामीले साथी भन्यौँ होइन, ऊ चाहिँ मेरो एकदमै मिल्ने साथी हो कि होइन।
ए ओके या।
अनि त्यही अब उसले चाहिँ अब उसको चाहिँ आफ्नो एउटा प्रडक्सन हाउस पनि छ। अनि मलाई चाहिँ त्यो मेरो मुभी मेकिङको बेलामा उसले हरेकचोटि मेरो मुभीको बेलामा हेल्प गरिरहेको हुन्छ क्या। अनि यो मुभीमा पनि अब जब हामी स्टार्ट गऱ्यौँ, हामीले स्क्रिप्टहरूको काम सुरु गरेदेखि नै he was there होइन जहिले पनि। अनि हामी चाहिँ त्यो एउटा नयाँ एउटा के अरे एउटा नयाँ फेसको कास्ट गरौँ मुभीमा भन्ने त्यसरी अगाडि बढ्दै थियौँ। अनि उसले चाहिँ मलाई चाहिँ फेरि खास होइन तिमीले चिन्छौ नम्रता, नम्रता चाहिँ उसले मलाई रिकमेन्ड गरिदियो कि गरेको हो कि होइन, उहाँ पनि हुनुहुन्छ, उहाँले एकचोटि म कुरा गर्छु नि त गर्नुहुन्छ कि भन्ने त्यसरी कुरा भयो। अब मलाई चाहिँ उसले मेरो क्यारेक्टर नगर्ला कि पनि लाग्यो हो होइन। अनि मैले उसलाई साथीलाई सोधेँ नि त्यही हो क्या, अनि उसले यो मुभी गर्छ त यार भने, म एकचोटि कुरा गर्छु नि सोध्छु नि भने कि उसले। अनि त्यस पछाडि अनि ल हुन्छ नि त एकचोटि अप्रोच गरिदेऊ न त, ऊ नम्रताले गर्यो भने त मेरो प्रोजेक्टको लागि त प्लस हो नि त होइन।
Yeah, exactly. Yeah.
अनि मलाई चाहिँ डाउटफुल चाहिँ थिएँ, तर जस अब जस उसले अब ओके पनि भयो, अनि एकैचोटि हाम्रो कुरा भयो, ओके भयो, एकैचोटि अब हामी मुभीमा अगाडि बढिहाल्यौँ। अनि
Wow. So अब अभियसली फिल्मको होइन स्टोरी, कथावस्तु होइन, पहिलो कुरो त जति भए पनि फिल्मको त मेन भनेको त गुदी त अब स्टोरी नै हो होइन, र प्रेजेन्टेसन जुन किसिमको हामीले ट्रेलरहरू हेऱ्यौँ होइन, यसको मेटेरियलहरू जति पनि छ यति दामी लाग्यो होइन।
हजुर हो नि, हजुर हजुर, हस् thank you,
म आफैलाई स्वयंलाई पनि फिल्म चाहिँ हेरौँ भन्ने लागेको छ as a एउटा ड्याड होइन, गुड ड्याडको रूपमा होस् या होइन अभियसली पनि बाबाहरूको लागि पनि होइन, सबै कुरा तपाईँले जब यो स्क्रिप्ट पाउँदाखेरि होइन कस्तो फिल भएको थियो तपाईँलाई चाहिँ?
हस् thank you, हजुर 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 हजुर। यो हामीले खास सुरु नै त्यसरी नै भयो कि जब मेरो घरमा छोरीको जन्म भयो होइन, त्यहाँबाट मलाई एउटा फिल भएको हो, मैले अब म एक्टिङ मात्रै होइन म मेकिङ पनि गर्छु, गर्नुपर्छ भन्ने मलाई फिल भयो।
या।
अनि मलाई पहिल्यैदेखि मेकर बन्ने रहर पनि थियो, तर अब कहिले पनि त्यसलाई सिरियसली लिएको थिएन कि यो कुरालाई। तर अब त एक कदम अगाडि त बढ्नु पऱ्यो नि त जीवनमा होइन, सधैँ एकै ठाउँमा बसेर नि हुँदैन भन्ने मलाई त्यो छोरी जन्मे पछाडि फिल भयो। अनि why not अब एउटा स्टोरी लाइन के गर्ने त भन्दाखेरि सुरुमा चाहिँ अब कुन कथालाई लिएर जाने त भन्दाखेरि चाहिँ एउटा फुड डेलिभरी गाईको कथा उठाउँ न त भन्ने विषय कुरा भयो, किनभने काठमाडौँमा अहिले एकदमै धेरै भएको चिज हो नि त यो त, एकदमै धेरै छ होइन।
एकदमै धेरै। ओहो।
अनि यही कथालाई निकालौँ न त भन्ने भयो।
एकदम।
अनि यो क्यारेक्टरको स्टोरी चाहिँ के त, ल उसले फुड डेलिभरी गर्छ त भने पछाडि चाहिँ अनि मेरो भर्खर छोरी, अब भर्खर छोरी जन्मेको बाबा र छोरीको स्टोरीमा जाउँ भयो, म अझ धेरै त्यो चिजलाई कनेक्ट गर्न सक्छु होइन, गर्न सक्छु भने त्यसरी चाहिँ अब यसको हाम्रो कथा सुरु भयो कि।
वाह। वाह। कनेक्ट गर्न पायो। वाह।
अनि त्यो अब बुनिँदै गइयो, अब एउटा ड्राफ्ट दुईवटा ड्राफ्ट गर्दै जस 10औँ कि 11औँ ड्राफ्टसम्म पुग्यो हामी। अनि त्यस पछाडि फाइनली जुन एउटा लक स्क्रिप्ट भयो अनि त्यो चाहिँ एकदमै राम्रो पनि बन्यो होइन। एउटा लाइनअप हुँदाखेरि मात्र, लाइनअप मात्र थियो जब मैले नम्रतालाई यो मुभी हामीले अप्रोच गरेका थियौँ, अनि she was always there होइन, स्टोरी डेभलप हुने टाइममा पनि। अनि जस फाइनली यो एउटा राम्रो राम्रो स्टोरी चाहिँ बनेछ, जुन चाहिँ अब अडियन्सले भोलि जुन 2 गते रिलिज पछाडि होइन उहाँहरूले हेर्न गए जानुभए पछाडि एउटा आफूले एउटा फिल गर्न सक्नुहुने स्टोरी चाहिँ एउटा कथा मुभी चाहिँ बनेको छ जस्तो चाहिँ लाग्छ मलाई।
एक्ज्याक्टली। वाह। ओके, अब नम्रतालाई अभियसली पनि होइन, फर्स्ट फिल्म भनिसकेपछि अब स्टोरी पनि म्याटर गर्छ, तपाईँको आफ्नो क्यारेक्टर कस्तो हो भन्ने पनि होइन। त्यो स्टोरी तपाईँलाई जब पाउनुभयो, त्यसपछि पढ्नुभयो होइन, न्यारेट गर्दाखेरि कस्तो फिल भएको थियो?
नेरेट गर्ने बेला त धेरै ढिला भइसकेको थियो, हामी मुभी साइन गरेर सबै कुरा डन भइसकेको थियो, so there was no going back होइन।
सबै कुरा।
तर मलाई ट्रस्ट चाहिँ मेरो क्यारेक्टरमा थियो कि जुन क्यारेक्टर छ एउटा होइन, strong, independent, working, empathetic, kind, एउटा जुन नर्मल हाम्रो एभ्री हाउस होल्डमा एउटा छोरी मान्छे जस्तो हुन्छ नि मिडल क्लास हाउस होल्डमा, त्यस्तै खालको क्यारेक्टर थियो।
या, या। वाउ।
अनि मसँग पर्सनली रेजोनेट पनि हुन पुग्यो। सो त्यो कारणले चाहिँ मैले यो चुज गरेँ। अनि जब उहाँहरूले कुरा गर्दाखेरि चाहिँ हरेक क्यारेक्टरलाई चाहिँ आफ्नो आफ्नो स्पेस दिइएको छ कि, अनि त्यो वेमा चाहिँ सुरुमा सायद थोरै लेखिएको क्यारेक्टर पछि अलिकति डेभलप गरियो भन्ने पनि सुनेँ मैले। I got lucky that way होइन। सुरुमा मलाई त 10 मिनट्सको मात्रै छ भन्दा पनि म त I was okay, मलाई यो फिल्मको त्यो के भन्छ, मलाई मेरो क्यारेक्टर मन पऱ्यो, म जस्टिफाई गर्न सक्छु जस्तो लाग्छ मलाई, एकैछिन आएर जानु छ भने मलाई केही फरक पर्दैन भन्नेमा थिएँ म।
Yeah.
तर पछि चाहिँ हाम्रो डिरेक्टर दाई र अनि हाम्रो स्क्रिप्ट राइटर दाईले चाहिँ राम्रोसँग क्यारेक्टर डेभलप गरिदिनु भयो जुन मेरो क्यारेक्टर छ। अनि जति जति टाइममा स्क्रिनमा आउँछ जस मेमोरेबल, राम्रो, नोटिसेबल, लाइट क्यारेक्टर लाग्यो क्या मलाई। अनि that's how I wanted to do my debut पनि।
Wow.
सुरु सुरुमा चाहिँ अलिक ग्ल्यामरस रोलबाट गर्छु सोचेको थिएँ, तर पछि चाहिँ अहिले यस्तो टाइम छ कि फेरि जहाँ चाहिँ स्टारडम भन्दा पनि स्टोरी रुचाइन्छ नि त होइन, Script रुचाइन्छ।
Exactly. Yeah.
अनि त्यो हुँदाखेरि चाहिँ मलाई हाम्रो विशाल अङ्कलले पनि भन्नुभएको थियो, उहाँ पनि हुनुहुन्छ मुभीमा, विशाल पहाडी, अनि उहाँले चाहिँ तिमी एकदम लक्की छौ, तिमीले फर्स्ट मुभीमै एक्टिङ गर्नु पायौ भन्नुभयो क्या मलाई। सो त्यो वेमा चाहिँ अब अहिलेसम्म चाहिँ राम्रै छ।
एकदमै होइन। अब सलोनजीको त योभन्दा अगाडिको फिल्महरू हामीले जति पनि हेऱ्यौँ, लभ स्टोरी, एउटा ड्रामा, कमेडी होइन, यसमा तपाईँले अब यति बवाल गरिराखेको होइन, यो क्यारेक्टर त हजुरको लागि पनि च्यालेन्ज पनि थियो होला होइन, कति च्यालेन्जको रूपमा चाहिँ लिनुभएको थियो?
हजुर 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 हो नि हजुर। रङ्गीको चाहिँ खास सुरुवातबाट नै कसरी सोचेर गरेको थियौँ भने हामीले चाहिँ म हाम्रो डिरेक्टर सुरेश न्यौपाने होइन, हामीले सुरु गर्दाखेरि नै एउटा अलिकति आजसम्म नदेखिएको सलोन बस्नेतको साइड देखाउँ न त पिक्चरमा होइन, अलिकति छुट्टै सलोन प्रेजेन्ट गरौँ न त अडियन्सलाई, किनभने 12-13 वर्ष भइसक्यो मैले इन अ वे एउटै चिज गरिरहेको हो कि होइन।
वाउ, एक्ज्याक्टली।
कथा फेरिन्छ होला तर सलोन भन्ने बित्तिकै अब अडियन्सलाई पनि अब यस्तो यस्तो हुन्छ होला भन्ने नै एउटा भइसक्यो होइन।
भन्ने त्यो माइन्ड सेटअप, या एक्ज्याक्टली, या।
अनि अलिकति डिफ्रेन्ट सलोन प्रेजेन्ट गरौँ भनेर त्यसरी सुरु भएको थियो। अनि त्यसरी कथा सुरु गर्दै गइयो। अनि अब त्यो मुभीमा अलिकति इमोसनल साइडहरू नै बढी प्ले गरेको छु मैले। अनि एउटा सजिलो चाहिँ फेरि कस्तो पनि भयो भने बाउ छोरीको कथा छ नि त होइन, मसँग त मेरो आफ्नै छोरी पनि छ नि त, मैले त्यही नै सुरुमा अघि पनि भने होइन, अझ धेरै कनेक्सन फिल हुन्छ होइन।
हो, एक्ज्याक्टली। छ एकदम।
अब फेरि हाम्रो जो क्यारेक्टर अब आयुषीले गरेको छ नानीको रोल होइन, आयुषी फेरि आफैमा एकदमै राम्रो कलाकार छ के, यति राम्रो काम गरेको छ नानीले होइन, उसले गर्दा फेरि पनि अझ सजिलो भयो मलाई।
एक्ज्याक्टली, या।
अनि सँगसँगै आफ्नो रियल लाइफ पनि त योसँग कति चिजहरूमा कनेक्ट गर्न पाएँ। त्यसले गर्दाखेरि अभियसली गाह्रो चाहिँ गाह्रै थियो। अब आफू म मात्र रोएर भएन, अगाडि जसले हेरिरह होइन, अझै स्पेसली त अब स्क्रिनमा जो हेर्नुहुन्छ उहाँहरूले फिल गर्ने तरिकामा हुन पऱ्यो नि त, त्यो फिल त हुन पऱ्यो नि त।
सेटअपमा जति पनि छ होइन,
हो, त्यो चिज चाहिँ मलाई च्यालेन्जिङ लागेको थियो। अब मैले सक्दो चाहिँ मैले प्रयास चाहिँ गरेछु। अब let's see अडियन्सले के भन्नुहुन्छ।
अभियसली पनि किनभनेदेखि यो किसिमको स्टोरीहरू होइन, जस्तो अब हजुरहरूको यो भयो, सँगै अगाडि अब नेपाली फिल्म इन्डस्ट्रीकै अब सबैभन्दा धेरै कमाउने फिल्मै अब तपाईँको अभियसली बाउ र छोराको स्टोरी, अब बाउ र छोरीको स्टोरीले खानु बाँकी छ होइन।
हजुर हजुर, छोराको छ, हजुर हजुर, I hope so.
Okay,
दाजु जतिको दाजुको छरछायामा पुग्न पाए पनि म भाग्यमानी नै हुन्छ।
एकदमै अल the best हजुरहरूलाई होइन।
हस्, thank you.
So अब आफ्नो बाल्यकाल पनि अलिकति सम्झौँ न होइन, हामी एउटा फेरि सन्तान छोरा र छोरी पनि हो नि त होइन।
हजुर हजुर,
त्यो भएकोले गर्दाखेरि आफ्नो बाबाको तपस्या र बाबाको चाहिँ जुन हामीप्रतिको जुन माया छ, जुन त्याग छ, त्यो चाहिँ कस्तो थियो होइन?
मलाई चाहिँ अब कस्तो हुँदो रहेछ भने आफू प्यारेन्ट आफू मलाई चाहिँ अब आफू बाउ नभएसम्म बाउको दुःख नबुझिँदो रहेछ भन्ने फिल होइन, त्यो चाहिँ मैले थाहा पाएँ कि अहिले होइन।
बुझ्छु एक्ज्याक्टली, या अहिले म पनि फिल गर्दैछु।
हजुर, होइन त। अनि त्यस्तो हुँदो रहेछ होइन। मैले अहिले जब सानविका आयो त्यस पछाडि मैले कति चिजहरू रियलाइज गरेँ कि मेरो लाइफमा, अनि अझ बुझिँदो रहेछ। किनभने सजिलो छैन नि त बच्चा बेलामा। अब मलाई अनि अहिले अनि त्यस अहिले मलाई याद आउँछ होइन, मेरो अब ड्याडले ममले गरेका चिजहरू होइन। म एकदमै ठुलो परिवारबाट आएको मान्छे नि होइन, एउटा माटोकै घरमा जन्मेको मान्छे हो म पनि होइन। काठमाडौँ भन्नको लागि काठमाडौँ थियो भनौँ न, थानकोटमा होइन। अनि त्यति होइन हजुर, ड्याडले जुन स्ट्रगल गर्नुभयो, ड्याड मात्र होइन, ड्याड मम दुवैजनाले होइन, मम्मीले त्यो घरलाई राम्रोसँग नसम्हालिदिनु भइदिएको भए होइन, अनि ड्याडले त्यो दुःखहरू, किनभने मलाई कति टाइम याद छ, म ड्याडलाई भेट्दै भेट्दैन थिएँ कि होइन, एउटै घरमा छु मात्रको सिचुएसन थियो नि त।
तर बाबाको सङ्घर्षले पो भयो त होइन? एक्ज्याक्टली, या थियो।
बिहानै निस्किनुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो, मेरो नि स्कुलहरू हुन्थ्यो होइन। म बिहान स्कुल जाने टाइममा ड्याड उठ्नु नै भएको हुँदैन थियो कहिलेकाहीँ होइन। अब म सुत्ने बेलामा ड्याडी आइ नै पुग्नु हुँदैन थियो होइन। त्यो तरिकाले उहाँले नि त दुःख गर्नुभएको छ होइन।
एक्ज्याक्टली,
अनि त्यही दुःखको फल त हो म अहिले जे गरिरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ वन्डरफुल लाग्छ मलाई। एकदमै धेरै मेहनत गरिदिनु भएको छ ड्याडले, ममले पनि उत्तिकै मेहनत गरिदिनु भएको छ होइन। त्यो टाइममा सबैभन्दा जीवनमा सबैभन्दा एउटा नेसेसरी चाहिँ मैले पनि यसो विचार गर्दा लागेको चाहिँ एउटा सपोर्टिङ वाइफ एकदमै इम्पोर्टेन्ट हुन्छ, सपोर्टिङ पार्टनर होइन।
एक्ज्याक्टली, ओहो, अभियसली,
अब त्यो सपोर्टिङ पार्टनर मेरो मम्मी भइदिन नसक्नु भइदिएको भए ड्याडले सायद आज यो सबै गर्नै सक्नु हुँदैन थियो क्या होइन।
अभियसली इम्पोसिबल।
अनि अब घरमा गएर होइन अब खालि होइन क्याउ क्याउ भइराख्ने, झगडा गरिराख्ने भयो भने मान्छेले पिस अफ माइन्डमा काम गर्न सक्दैन नि त होइन।
भयो भनेदेखि त एक्ज्याक्टली।
अनि त्यसले गर्दा फेरि चाहिँ मलाई चाहिँ मेरो प्यारेन्ट्स चाहिँ एकदमै एकदमै खतरा लाग्छ क्या भन्दाखेरि चाहिँ होइन, त्यही हो त्यो।
ओके, नम्रताजी एकदम धेरै सोचिरहनु भएको छ होइन?
होइन, म उहाँको कुरा सुनिरहेको थिएँ।
या होइन, हजुरले चाहिँ आफ्नो बाल्यकाल अनि आफ्नो बाबाले गर्नुभएको हजुरको लागि त्याग, अनि त्यसपछि अनि जति पनि हुन्छ नि माया प्रेम सबै कुराहरू सम्झिनु पऱ्यो भने।
म चाहिँ फेरि 9 मन्थ्सदेखि मामा घरमा बसेको हो। सो बाबासँग भन्दा नि हजुरबुवासँगको डाइनामिक्स राम्रो थियो मेरो चाहिँ।
ए ओके,
सो सेकेन्ड ग्रान्ड चाइल्ड 13 जनामा, अनि माइली भनौँ न, अनि हजुरबुवाको प्राण म।
ओके, हजुर।
सो मलाई चाहिँ बुवाको झझल्को चाहिँ हजुरबुवाकोबाट आउँछ, किनभने मेरो चाहिँ मम्मी धेरै इम्पोर्टेन्ट हो मेरो लाइफमा।
वाह।
त्यो कारणले मम्मीको दुःख, मम्मीको त्याग चाहिँ देखेको छु मैले। अनि मामा घरको हजुरबुवा चाहिँ अति नै अति नै माया गर्ने मेरो लागि भनेर सबैजनासँग लड्ने, एकदम रिसाहा, गाउँको एकदम मान्ने मान्छे उहाँ। अनि म चाहिँ म भयो भने रिस पनि कम हुने रे, रिस कन्ट्रोल पनि हुने रे। अनि अब कसैले केही बिगारिदिइहाल्यो भने पनि सबैजना रिसाउने, थरर भइहाल्ने, अनि नानीले बिगारिदियो भने पनि केही नभन्ने रे कि। सो म चाहिँ उहाँको प्राण भनौँ न, त्यस्तो थिएँ। 9 वर्षसम्म मामा घर बसेँ, त्यसपछि आफ्नो घर आएँ।
वाह।
अनि मम्मीको सङ्घर्ष दुःख देखेको छु। सो मेरो लाइफमा चाहिँ हजुरबुवा, मामा, मम्मीको हजुर, मम्मीको बुवा र मम्मीको चाहिँ स्ट्रगल देखेको छु।
मम्मीको अलिकति सम्झिनु पऱ्यो भनेदेखि हुन्छ नि त्यो सङ्घर्षको टाइमहरू कस्तो कस्तो मम्मीले हजुरको लागि चाहिँ गर्नु भएको एउटा जीवनमा कुराहरू हुन्छ नि, त्यो सेयर गर्न मिल्ने।
धेरै छ त्यस्तो त, तर एउटा कुरा मम्मीको सधैँ याद आइराख्ने भनेको चाहिँ मम्मीले चाहिँ मम्मी आफू पढ्नु पाउनु भएन कि होइन। मम्मी चाहिँ अब सानो एजमा मम्मी सी गट के भन्छ सी ran away भनौँ न ड्याडसँग, Because intercaste marriage थियो त्यति बेलामा।
या।
सो मम्मी सानै उमेरमा त्यसरी जानुभएको भएर लाइफमा दुःख पाउनुभयो आफ्नो पेरेन्ट्सको अगेन्स्ट बिहे गरेर यताउता। सो हामीलाई चाहिँ मेरो छोराले भने जसरी पनि कमाउँछ होइन, मेरो छोरीहरूले चाहिँ पढ्नै पर्छ भन्नुहुन्थ्यो कि। सो हामीलाई चाहिँ अरू जेसुकै गर लाइफमा, तर एउटा डिग्री चाहिँ तिमीले लिनै पर्छ भन्ने चाहिँ त्यसमा फोकस गर्नुहुन्थ्यो। अनि हामीलाई पढाउँदाखेरि जुन दुःख मम्मीले पाउनुभयो होइन, त्यो पनि अब अलिकति धेरै नै सङ्घर्षहरू गर्नुभयो चाहिँ होस् मम्मीले, त्यो भनेर अहिले यहाँ सबै इन्टरभ्यू नै सकिन्छ। तर मेन हाम्रो लागि गरिदिनु भएको दुःख भनेको चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट कुल्चेर बस्नुभयो क्या आफ्नो छोराछोरीको मुख हेरेर। त्यो चाहिँ मम्मीको त्यो जस्तो ठुलो सङ्घर्ष चाहिँ मलाई केही पनि लाग्दैन एज अ वुमन।
ल, बिग रेस्पेक्ट मम्मीलाई।
एकदमै बिग रेस्पेक्ट ममलाई चाहिँ।
अनि हजुरबालाई पनि होइन,
हो।
हजुरबुवा अब अहिले हुनुहुन्न तर ठिकै छ।
बाबालाई पनि बिर्सिनु त भएन।
त्यही त।
या, सो अब हामीसँग अलिकति रमाइलो गेम पनि छ होइन, यो रमाइलो गेम पनि खेल्नेछौँ।
हजुर।
अनि हामी अभियसली रङ्गीको बारेमा पनि हामी कुराकानी गर्दै पनि जानेछौँ होइन।
मैले
हजुर।
सो यो गेमको फर्मेट चाहिँ यसरी, यसलाई चाहिँ हामीले स्पिन गर्ने हो।
हजुर।
अनि यहाँनिर जे पर्छ त्यो चाहिँ हजुरहरूले एक्सेप्ट गरेर एक्टिङ छ, डान्सिङ, सिङ्गिङ, ट्रुथ अर डेयर छ, स्ल्यापर किस छ, जोक छ, प्र्याङ्क कल छ।
ला
प्र्याङ्क कल भऱ्यो भनेदेखि कसैलाई प्र्याङ्क
प्र्याङ्क कल गर्ने त्यही एउटा त होला नि नाम होइन हामीले?
होइन होइन अरूलाई नै गर्ने हो होइन।
होइन होइन, अरूलाई गर्ने? ए ल ल
ओके, होइन डिरेक्टरलाई गर्दाखेरि पनि हुन्छ होइन,
हुन्छ हुन्छ, ल नाइस
डिरेक्टरलाई सजिलो
नाइस, किनभने फिल्मको प्रमोसन पनि हुन्छ होइन।
नाइस नाइस।
प्र्याङ्क कल गर्यो भनेदेखि नर्मल्ली अब हाम्रो फिल्म चाहिँ यस्तो यस्तो हुने भयो भनेर भन्दा पनि okay.
ल
तपाईँको नि त ला ए भगवान् सजिलोवाला परोस्।
So I think ladies first. केमा पर्यो?
ट्रुथ डेयर
ट्रुथ अर डेयर ल सलोनले सोध्न पर्यो।
मैले सोध्ने?
या एक्ज्याक्टली, हजुरले चाहिँ यतातिर ट्रुथ कि डेयर लिने नम्रताले?
ट्रुथमा के के छ?
होइन, क्वेसन
ए
होइन, ट्रुथ अर डेयर
छैन।
होइन, ला ल ल ल ल खत्तम।
सलोनजीले सोध्नु त।
ट्रुथ नै ल।
ट्रुथ अब मैले के सोध्ने त?
ल ट्रुथ, ल
ट्रुथ दामी दामी सोध्ने होला।
दामी सोध्नु पर्यो है। ट्रुथ एकदमै अहिलेसम्म
त्यस्तो त त्यस्तो ट्रुथ अब त्यस्तो सोध्नु पनि।
फिल्मको स्टोरी सोध्नु न, म भनिदिन्छु नि।
ट्रुथ साँच्ची सोध्यो भने त खत्तम हुने रहेछ त।
रङ्गीको सेटमा तिमीलाई सबैभन्दा मन नपरेको मान्छे चाहिँ को हो?
या
सबैभन्दा मन नपर्या अब कोही हुनुहुन्थ्यो होला कोही यताउता फिलर्स, तर त्यस्तो
नपर्यो फेरि होइन, भन्नै पर्यो यो त फेरि तपाईँले ट्रुथ
यसो
भन्नु मिल्दैन
लिनु।
अब मैले बुझ्नेसम्म भन्देऊ न।
क्या, त्यस्तो भन्नु मिल्दैन, त्यस्तो भन्नु मिल्दैन। त्यस्तो यसो हुनुहुन्थ्यो कोही, यसो अलिकति इरिटेट लाग्ने मान्छेहरू पनि हुनुहुन्थ्यो।
ए
ल यो त झ्यालै हो।
हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन, हुनुहुन्थ्यो ल त्यही हो।
ल
ओके ओके
भरे त
ल म
ओके, ल
सलोन भनिदिनु रे क्या।
नाइस स्पिन है। ल प्र्याङ्क कलै पर्यो।
प्र्याङ्क कल, लज्जा।
बर्बाद।
मैले छान्न पाउँछु है कसलाई, मैले छान्न पाउँछु होइन कसलाई प्र्याङ्क कल गर्ने
ओके ओके, या
त्यस्तो पनि
पाउँछ।
मजाले।
पखना म प्र्याङ्क कल उसलाई हान्छु कि प्र्याङ्क कल अँ, तर त्यसलाई के भन्ने के भन्न चाहिँ
सुरेश दाईलाई पक्नु है के भन्ने त,
I think फिल्मको बारेमा केही अहिले होइन तर्साइदिने केही भनेर
तर्साइदिने केही भनिदिउँ न।
अब त्यसले फेरि अनि मैले त्यस्तो भने पछाडि त्यसको मुखबाट मिठा मिठा शब्द निक्लेला फेरि, अनि के गर्ने
डबिङ त सबै गर्नु पर्यो।
होइन, त्यसलाई हामी ट्विट बनाउनु भएको
त्यो?
होइन भन्नु न, ओइ सुन्नु यो डबिङ फेरि
होइन
त्यस्तो केही
फर्स्टै गर्नुपर्ने भयो अरे भनेर भन्नु न एकचोटि, सबैको डबिङ फर्स्टै गर्नुपर्ने भयो भन्नु।
त्यो चाहिँ होइन कि मिठा मिठा शब्द बोल्ला नि त त्यसले।
तर तपाईँ नहाँसिकन भन्नु, अलि एकछिन लम्बाइदिउँ,
नाइस।
ए बर्बाद हुन्छ यार त्यसले। त्यस्तै मैले त्यसले धेरै बोल्ला कि जस्तो लाग्छ, फेरि अर्को मान्छे गर्छु
उहाँले सेन्सर गरिदिनुहुन्छ नि।
या सेन्सर अभियसली पनि, या एकदमै लाउड स्पिकरमै एकदमै
मिलाएर है, लाउड स्पिकरमै बोल्नु पऱ्यो होइन, धेरै बोल्ला नि फेरि विचार विचार गरेरै गर्नु पऱ्यो फेरि है।
भइरहेछ।
त कहाँ
म ठ्याक्कै छिर्छु पुगेँ।
अनि के त्यो अनि हाम्रो के अरे क्लाइमेक्स त आउट भएछ त
केमा?
अस्ति त्यो हामीले टेस्ट सो गरेको ठाउँबाट जस्तो लागिरहेछ त मलाई।
कहाँबाट?
त्यो हामीले टेस्ट सो गरेको थिएनौँ, टेस्ट गरेको थिएनौँ,
अँ,
त्यहाँबाट हो कि जस्तो लागिरहेछ। अब हेर्दाखेरि अन्त त हामीले त्यसरी हेरेकै छैन, पर्दा जस्तो देखिन्छ, त्यो टिभी जस्तो देख्दैन।
कहाँनिर भिडियो त मलाई पठा त,
खोइ अब त्यो भिडियो अब पख म तँलाई यहाँ म अब कसरी डाउनलोड गर्ने, कसरी डाउनलोड गर्छ? फेसबुकमा छ त्यो।
सेयर गर्नु मिल्छ नि फेसबुकमा सेयर गर्नु।
ल ल ल के गर्ने अब, गर्न चाहिँ के गर्ने, आइसक्यो।
ल पहिला मलाई पठा न भिडियो।
हजुर
के को पठाउने भनेर यत्रो समस्या भइसक्यो।
होइन डबिङको।
भिडियो पठा त मलाई पहिला।
भिडियो अब त के गरी पठाउनु त? ल अब के अरे मेरो यहाँ नेटै चलिरहेको छैन। त्यो के छ भने त्यो पेजको नाम के छ भने, हेलो,
भन्छ भन्छ।
त्यो पेजको नाम चौतारी पोडकास्ट भनेर छ
ल ल
है।
ल ल
ल चौतारी पोडकास्ट भन्ने पेजबाट भएको छ त्यो।
ल ल
टेन्सन त भएको छैन,
ल फोन आउँछ
अहिले फेरि फोन आउँछ जस्तो, अहिले फेरि फोन आउँछ जस्तो लागिरहेको छ, भेटेन भनेर।
भेटेन भने त अब तनाव हुने भयो नि त नि।
भेट्नु भेट्दैन नि बिचरा, त्यसले त्यसलाई बिचरा भनिदिन्छु है, आँतेर मर्ने बेला भयो।
ओके ओके, या त्यही भएर मैले चाहिँ होइन प्र्याङ्क हो भनेर भन्नुको लागि
तर उनै गर्नु लाउड स्पिकर।
हेरिस् त भनेर भन्नु न ल।
भेटिस्?
हेर्दैछु, सर्च गर्दैछु बस्नु।
मैले तँलाई प्र्याङ्क हाने है यहाँनिर, मैले तँलाई प्र्याङ्क गरेँ यहाँ सोबाट।
ए यार विशालले गर्नु लाग्यो होला होइन?
अँ हो।
ए विशाल यार, म त यहाँ मेरो त मुटुले हङ्सै छोड्यो नि यार।
अब यो दर्शकहरूको लागि सिधै आउँछ होइन,
ल ल रङ्गीको बारेमा बोलिहाल्न त, अब आइसक्यो फोनमा त।
ए ल ल, रङ्गी फागुन 2 गते भ्यालेन्टाइन डेको दिन आउँछ, सम्पूर्ण दर्शकहरूलाई गएर हेरिदिनु होला, माया गरिदिनु होला।
एकदमै 14 फेब्रुअरीको दिन।
र साथसाथै योपालिको भ्यालेन्टाइन चाहिँ रङ्गीसँग मनाइदिनु होला, यही भन्न चाहेँ मैले।
ल
र विशाललाई thank you so much, मलाई यसरी प्र्याङ्क गरिदिएको, मेरो मुटु झन्डै मेरो मुटु हो कि
ल ल
Thank you so much, thank you.
मुटु कमजोर छ मेरो।
ल ल अहिले आउँछु म त्यहीँ। ल
ल ल ल हस्।
Okay, thank you.
ल हाम्रो डिरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई हामीले मिनी हार्ट एट्याक दियौँ।
एकदमै।
अब तिम्रो पालो।
सो ओके, हाम्रो 10 टाइम हो है,
ए फेरि छ
ए हो,
लौ न नि
2:30 फेरि।
फेरि
ल नाइस नाइस,
डेयर, ल डेयर, यहाँबाट उठ्न
म
डियर ल दामी डियर चाहिँ जानिदिनु पऱ्यो ल।
चाहिँ नलगाउनु डेयर।
डेयर
यो त सिम्पल होला जस्तो छ।
यो त्यो बटम चप भन्छ नि कफी
यो पनि या
I'll throw up, I'll throw
चिसो
ओके, होइन Dear
up.
छ क्या, चिसो चिसो छ, तातो छैन कि?
लिनु भन्छ त लिनै पर्यो। या कमन कमन, मैले हालिदिएको
चिनी पनि छैन हौ त्यसमा त।
छ हालेको
छु।
एक घुटको मात्रै है त,
होइन त्यो चाहिँ सक्नु पर्यो होला I think होइन
आधी चाहिँ बनाऊ नि त। ल ल ल स्ल्याट्टै ल ल ल ल एकचोटिमा, ल एकचोटिमा कति?
आधी आधी मात्रै है त, एकचोटिमा मात्रै।
ल मैले फर्स्ट टाइम कफी खाएको देखेको। ल
तितो।
कफी नै खाँदैन ऊ।
है। ओके ल, या
फेरि मेरो पालो। अब फेरि प्र्याङ्क लाग्यो भने त म लिन्न है त्यो।
होइन लिनुपर्छ,
अँ लिनुपर्छ।
म त ए सरी।
झट्टै ट्र्याक्टरमै रोकियो नि त। ओके, स्ल्याप अर किस, यो चाहिँ हजुरले चुज
अब यो कता
होइन तपाईँले लिनु त्यो चाहिँ
गर्नु पर्यो, हजुरले चुज गर्नु पर्यो स्ल्याप कि किस लिने।
मैले उहाँलाई दिने।
होइन तपाईँले चाहिँ लिने, के लिने, स्ल्याप कि किस लिने?
तपाईँको मनले मान्छ भने हान्नु,
होइन त्यो तपाईँले चुज गर्नु पर्यो होइन, स्ल्याप कि किस रोज्ने?
कस्तो होला त नि,
म त सक्दिनँ, अब दुइटै हुँदैन।
होइन एउटा दुईवटा मध्ये एउटा रोज्न पर्यो।
तपाईँ आफै चुज गर्नु, के गर्नु
म त बल्ल पाएको छु, म स्ल्याबै रोज्छु नि।
होइन होइन किस पनि गलामा हो होइन।
म बिस्तारै
ए स्ल्यापै हो तिमीले रोजेको?
अब अरू के गर्नु, अब ठिकै छ, हान्नु बिस्तारै हान्नु।
ल ल ल बिचरा,
यो त आफ्नो हिरोइनलाई है गाह्रो छ।
म निर्माता पनि हो नि त।
होइन एकैछिनै म पिठो दिन्छु।
म कलाकार मात्र कहाँ हो त, म निर्माता पनि हो नि त, होइन?
सही हो,
बिचरा। ल
ठिक छ, बग्नु मेरो नि पालो आउला नि,
नाइस।
ल
ओके ल, Third time.
म पनि स्ल्याप गर्छु यहाँ।
Okay acting ल नाइस।
ए म त फेरि त्यहीँ ट्रुथ एन्ड डेयरमै गएँ क्या होला।
ए कहाँ मैले नि गरेँ हो र
हजुर या त हजुरको
हो नि, अब कसले घुमाएको भर्खरै
एक्टिङ? अब कसको एक्टिङ?
एक्टिङ कसैको सलोनले दिन पनि पायो।
मैले? होइन, अब त्यो त अब ठ्याक्कै कसको गर्नु, मलाई त एकदम दामी थाहा छ, तर म भन्दिनँ होइन।
ओके,
कसको कसको
त्यो होइन, म भन्दिनँ, नाम नभनौँ।
को थियो भन न, कसको छ?
नाम नभनौँ भन्ने।
तिमीले दामी गर्छौ नि, एक्ज्याक्टली गर्छौ नि त्यो एउटा।
एक चुटकी सिन्दुर के किमत होइन, को मलाई भन्नु न,
होइन,
ल त्यो पनि हामी
कुन चाहिँ फिल्म, बलिउड कि हो नेपालीकै?
नेपाली नेपाली भने मैले।
भयो त्यसो भए त सोधिदिनु म, मलाई यादै छैन को तर
ल
ल
पनि।
ल ल ल ल ल ल ल दामी छ त्यो पनि।
एक चुटकी नि हामी I think होइन।
Please sorry Deepika, sorry.
Wow
एक चुटकी सिंदूर की कीमत तुम क्या जानो रमेश बाबू, ईश्वर का आशीर्वाद होता है एक चुटकी सिंदूर, सुहागन के सिर का ताज होता है एक
वाउ
ओ
चुटकी सिंदूर, हर औरत का ख्वाब होता है एक चुटकी सिंदूर।
कडा कडा कडा।
यो चाहिँ एक्टिङ नै थियो है, it was not Natural at all, it was acting नै फेरि।
नाइस नाइस।
दामी दामी दामी। हाम्रो कति कति भयो राउन्ड? 3-3 भयो के है?
3-3 भयो। अब हजुरको त्यसपछि 3 हुन्छ यहाँ। ओके
या
लु जाओस् एकछिन, लु जाओस्, अब त्यही सेम कल जाओस् बुढीलाई।
प्र्याङ्क। ओ ल नाइस।
होइन होइन, उसलाई नगरौँ, उठ्दैन कि त्यो फोन अहिले, तिमीलाई थाहा छ त होइन?
ल होइन ए ओके
बुढीले त उठ्दैन।
ऊ अहिले उसको त्यो फोन उठ्दैन,
अनमोललाई
ओके।
मलाई नगरौँ।
होइन फिल्मको बारेमा केही यसो होइन?
होइन होइन, मुभीकै अब कसलाई कुरा गरौँ, कसलाई प्र्याङ्क हानौँ?
अब फिल्मको त अरू को हुनुहुन्छ र? दिलीप दाई आउनुहुन्न है, नत्र दाईलाई प्र्याङ्क गर्नुहुन्थ्यो।
त्यसले मामा त हुनुहुन्न नि। उठ्ने फोन चाहियो अहिले राइट now.
को हुनु?
यो प्र्याङ्क कल दुईचोटि भयो कि म फेरि गर्छु।
होइन होइन
बल्ल बल्ल एउटा प्र्याङ्क कल भ्याएको छु
तर प्र्याङ्कको फेरि गरे नि हुन्छ नि, कोही छैन बाँकी।
होइन, अब यस्तो नि त फेरि 7 चोटि छ होइन, अब बाँकी छ होइन, ए 6 चोटि होइन, 6 चोटिमा फेरि पनि पर्नु सक्छ होइन।
7 चोटि। हजुर,
त्यो भएर यो 2 चोटिसम्म चाहिँ हामी गरौँ, त्यसपछि पऱ्यो भनेदेखि चाहिँ म नो भन्छु।
ल कसलाई प्र्याङ्क कल गर्नु त?
ओके
कसलाई प्र्याङ्क हानौँ त यार कल गरेर?
तपाईँको ड्याडीलाई गर्नु न अस्ट्रेलिया मेसेन्जरमा।
कसलाई गरौँ त, कसलाई?
कसलाई गर्ने त? ल
मेरो नम्बर थाहा नभएको मान्छेलाई फोन हान्नु पऱ्यो क्या कोही।
सलिनलाई गर्दाखेरि भयो नि त होइन, थाहा पाएरै।
त्यसलाई मेरो नम्बर थाहा छ होइन? त्यही त प्र्याङ्क कल, प्रपर प्र्याङ्क कलै गर्नु पऱ्यो कि, त्यही भएर भने कि
ओके ओके
रङ्गी मुभीको टिकट जित्नु भएको छ भनेर कसैलाई ऱ्यान्डम नम्बर हानिदिनु न एउटा 10वटा। ल्याउनु त, म यहाँ ऱ्यान्डम नम्बर हान्छु एकचोटि। ल है त,
फेरि
है त,
मिलेर प्र्याङ्क गरौँ न त। प्र्याङ्क कल त होइन त फेरि त्यो त।
सलुनलाई फेरि पछि लाग्ला नि।
1 2 3 4 5 6 7 8 10, 10वटा नम्बर भयो है। तपाईँको डिभी परेको छ भन्थ्यौँ न हामी, डिभी परेको छ तपाईँलाई भन्यौँ न, एबिसी कन्सल्टेन्सीबाट हो भने।
बिचरा यो
कपी गर्नका लागि
लाग्यो यार, लाग्यो।
मलाई थाहा छैन कसको नम्बर हो, मलाई थाहा, ऱ्यान्डम हानिदिएको।
ऱ्यान्डम हो, नाइस।
कृपया र गीत डाउनलोड गर्नका लागि।
त्यो भनेर
हेलो
हेलो हेलो,
हेलो, हजुर
कहाँ तपाईँ?
हजुर,
कहाँ तपाईँ?
के गर्नुभएको दाइ?
कहाँ हो तपाईँ? यहाँ म अघिदेखि बानेश्वर चोकमा बसिरहेको छु त।
हजुर
म यहाँ अघिदेखि बानेश्वर चोकमा बसिरहेको छु, कहाँ तपाईँ?
पत्ता होइन है, यता रङ नम्बर पऱ्यो, हेर्नु त नम्बर।
होइन, कहाँ हुनु?
हजुर
म यहाँ पठाउको हो क्या, अघि तपाईँले पठाउ गर्नुभएको होइन?
होइन होइन, मैले यहाँ पठाउने गरेको छुइनँ।
म यही नम्बरबाट छ त। अनि म यहाँ अघि बानेश्वर कति बेर भइसक्यो म यो शान्तिनगर जानेपट्टि बसिरहेको।
होइन, नम्बर हेर्नु त, नम्बर तपाईँको मोबाइलमा।
नम्बर त यही छ त। तपाईँ अनि थानकोट जाने भन्नुभएको होइन?
हजुर
थानकोट जाने भन्नुभएको होइन?
होइन नि, तपाईँको रङ नम्बर पऱ्यो, मोबाइलमा चेक गरेर हेर्नु त है। होइन।
हो र? ए हस् हस् हस्,
ठिक छ।
त्यो काटिदिन्छु म।
होइन, अब आँट आउँदैन प्र्याङ्क कल भन्ने।
अब त आउट आउँदैन है, यो त आँट आउँदैन। ए तेरिका, अब गर्दिनँ है म।
होइन बाबा, त्यो चाहिँ एक्टरले मात्र गर्न सक्छ कि अभियसली होइन।
तिम्रो पालो।
यस्तोतिर अन्तिममा गएर त नि अनि पठाओतिर पुऱ्याएर होइन। नाइस। ओके चौथोचोटिको। ओके टुठल डियर।
यो त उसको 3 चोटि हुन्छ।
ओके ओके ल ल
अब फेरि अर्को
अब म यसलाई
पन्च
थोरै पिठो पनि दियो।
ल जे मन लाग्छ। ल
मान बिसाइहाल्नु भएको थियो। ल
आमा
धन्यवाद, thank you.
बिबे
पालोको पैसा हो। ओके चौथोचोटिको।
लास्ट होइन त?
ओके डान्सिङ ल,
कहाँ गयो? ल बर्बाद।
डान्स
अनि कसरी डान्स गर्ने त?
आफै गीत गाउँदै नाच्न पर्यो।
छ भने माया है भन।
ल कुन हाम्रो क्यामेरा?
ओहो, सुरुबाट
ओके ओके
ओहो अरे ल
यो नानी होइन, अर्को नि के
वाइट। ओके ल।
ओहो, यो नानीको घर कता होला, हल्का चिनजान गर्दैमा के होला, यो नानीको घर कता होला, हल्का चिनजान गर्दैमा के होला, छ भने माया, छ भने माया, छ भने माया हाइ भन, नभए भाइ भन, छ भने माया हाइ भन, नभए भाइ भन।
माया छ भने माया है भन भन।
ल धन्यवाद।
लु
वाउ नाइस। ल ओके या
मेरो पालो फेरि।
यस, लास्ट हो यो।
हजुरको पालो होइन,
लु अब यो लास्ट गरौँ न,
मुनि होइन, पाँच चोटि भने त नि।
10-10 चोटि
ए भगवान्,
पाँचचोटि गरौँ क्या।
10-10 डान्सिङै।
ल खत्तम।
ल
एउटा सिद्धिको, अब अर्को के?
म त्यही त गर्ने होला।
ओके, होइन अरू कुनै गीतमा पनि हुन्छ।
ल
अरू हाम्रो अर्को गीत आएकै छैन, रङ्ग मायाको।
ल
अब त्यसमा त कसरी नाच्नु, त्यही भएर
कसरी नाच्ने? डान्सिङ हो नि,
त्यही भएर
डान्सिङ हो नि त।
सिङ्गिङ होइन नि।
डान्स होइन, त्यही नै त्यसमै गर्छु।
डान्स नै गर्नु पर्यो नि त, त्यो भएर।
मेरो माया बोल्दैन मैसँग, आज भोलि पल्क्यो कि कोहीसँग, छ भने माया हाई भन नभए बाई भन, छ भने माया हाई भन नभए बाई भन।
नभए पाइ भन, छ भने माया हाइ भन, नभए भाइ भन।
लु सर्ट एन्ड स्विट,
नाइस। ल सो अब तपाईँहरूको आग्रह बमोजिम चाहिँ अब
हजुर पाँच पाँचचोटि भयो नि
पाँचचोटि
होइन पाँचचोटि, अब लास्ट चाहिँ सलनजीको पालो
त। हजुर
ल।
होइन, उहाँदेखि सुरु भएको नि त।
यो त हो र।
या या त्यो
म त्यो सुरुमा हो नि त।
ए अँ लेडिज फर्स्ट भएको है।
भएर।
लु truth or dare?
okay, Truth or dare. ल
ट्रुथ।
ट्रुथ।
तर ट्रुथ
तपाईँको मोबाइल ब्याङ्किङको पासवर्ड र पिन नम्बर होइन होइन।
यो त दिनु पर्यो है।
राम्रो त्यही हो, तर म दिन्न।
ए तर अहिले त सबै अन्त्यतिर गइरह होला, मैले ब्याङ्कमा केही भेटाउँदिनँ।
अहिले त खासै छैनन् पनि है।
ट्रुथ होइन, ट्रुथ के सोधौँ त म? ल यसो अलिअलि हिरोइनको अलिअलि तारिफ गरिदिउँ न त, नढाँटी।
ए बबाल सोध्नु त नि।
ट्रुथ तारिफ भनेको छु नि फेरि।
ट्रुथमा हस्। अब नम्रता, मैले खास नम्रता सोचेको थिइनँ होइन, यति यस्तो फ्रेन्डली छ, यस्तो रमाइलो मान्छे छ भनेर। किनभने जस्तै भए पनि अब हेर्दाखेरि
कमेडी दरबार गइसकेपछिदेखि अझ होइन भयो जस्तो लागिरहेछ।
अनि त्यही हो, अब पहिला हेर्दाखेरि अलिकति अब एक दुईचोटि भेट त भएको होइन, तर नबोल्ने अलिकति होइन रिजर्भ बस्ने जस्तो लाग्थ्यो। तर जुन जुन तरिकाको फ्रेन्डली नेचर छ उसको, अब हाम्रो सेटमा जुन एउटा रमाइलो उसले रमाइलोपन लिएर आउँथ्यो सेटमा होइन, किनभने अलिकति सिरियस मुभी थियो अनि सबैजना सिरियस मुडमै हुन्थ्यो कि, अनि त्यो माहौललाई चाहिँ जसरी सिनेमामा पनि उहाँले होल सिनेमालाई जसरी लाइटन अप गरिदिनु भएको छ होइन, त्यसरी नै हाम्रो सेटलाई पनि त्यस मजाले होइन रमाइलो बनाइदिनु हुन्थ्यो। So I am so happy मैले मेरो मुभीमा चाहिँ तपाईँलाई कास्ट गर्ने मौका पाएँ, योभन्दा त सक्दिनँ।
Thank you thank you thank you, धन्न तारिफ गरिदिनु भयो अरूले।
यो भन्दा फेरि बाँकी पनि छैन होइन।
यतिमै खुसी छु म,
Thank you so much.
Okay, या एकदमै अब सकियो।
अब सक्यो।
आनन्द भयो।
ओके, सो अब ब्याक टु मुभीकै कुरा गर्नु पर्दाखेरि होइन, अलिकति अब दर्शकको लागि त अभियसली अब फरक टेस्ट पनि भएको हिसाबले गर्दाखेरि सुटिङ सेटको अलिकति केही रमाइलो अनुभवहरूसँगै अनि केही हुन्छ नि अलिकति मेमोरिएबल कुराहरू सम्झिनु पर्यो।
हजुर हजुर। रङ्गीमा
सागर दाइलाई भिजाइदियो होला जबरजस्त।
है त्यो रमाइलो थियो यार, हो त नि होइन। मैले खास तिमीलाई अड्काइदिएको कुरा गर्न लागेको थिएँ, तर ठिकै छ, मैले भिजाइदिएकै कुरा गर्छु होइन।
ए अँ त्यो पनि भन्नु यहाँ, मलाई न्याय चाहिन्छ।
रमाइलो कस्तो थियो भन्दाखेरि उसको सुट चाहिँ 2 बजीतिरै सक्यो कि होइन, सुट चाहिँ सक्यो।
2 बजी
अनि हामीले चाहिँ के सोच्यौँ भने आज नम्रतालाई सेटबाट जाने अड्काइदिने भनेर होइन। अनि हाम्रो फेरि लोकेसन पनि सिफ्ट थियो, अनि त्यहाँ उसको सिन नै थिएन होइन। अनि यसो गरौँ न नम्रता, ऊ र उसको हाम्रो घरसँगै हो नि त होइन, अनि सँगै अब सँगै फर्किने जहिले पनि। हाम्रो 1.5 घन्टाको काम छ, त्यहाँ अर्को त्यो लोकेसनमा गएर त्यहाँ 1.5 घन्टा सके पछाडि सँगै घर जाउँला है भनेर लिएर गयौँ। 2 बजे उसको सुटिङ सकेको, हामी त्यहाँ 9 बजेसम्म सुटिङ गऱ्यौँ कि राति 9 बजेसम्म होइन।
9 बजीसम्म।
त्यो ठाउँमा फेरि होइन त्यो एउटा सानो कम्पाउन्ड छ, त्यो कम्पाउन्डमा हाम्रो सुटिङको गाडी छ, त्यो बाहेक जाने ठाउँ कहीँ पनि छैन के, जाने ठाउँै छैन कि के पनि के होइन। बस्यो बस्यो कति राम्रै राम्रै समय बस्यो है।
उहाँले आफ्नो बुढीलाई मेरो पछाडि छोडिदिनु भयो। त्यसपछि करिश्मा र म 5 घन्टा 3-4 राउन्ड चिया आइसक्यो, चिया बिस्किट खाइसक्यो। करिश्मा र म भ्यानको पछाडि बसेको छ, दुनियाँ दिवाना सब कुरा गर्न सकिसक्यो, सकिँदैन त्यो सुट। 9 बजे सकेको।
त्यतिखेर चाहिँ खुब रमाइलो भएको थियो। अनि मेमोरेबल पनि त्यही नै हो, अब यही चिजहरू त हो नि होइन, Fun मेमोरिजहरू होइन।
Yeah, exactly.
त्यो काम गरेर त्यो घोटेर काम गर्ने भन्दा रमाइलो रमाइलोसँग सक्यो पनि होइन।
रमाइलो रमाइलोमै एकदमै।
एक त रमाइलोसँग सक्यो, फेरि छिटो पनि सक्यो हाम्रो सुटिङ होइन। यदि अब लगभग 27 डेजमा 26 डेजमा टोटल मुभी नै भ्यायौँ पनि हामीले, तर त्यो पनि कहिले पनि त्यो रस फिल पनि भएन कि, आरामले नै काम गरेर भ्यायौँ।
नाइस। भएन।
अनि सबैजनाले सपोर्टिभ हुनुहुन्थ्यो, राम्रो कलाकार पनि हुनुहुन्थ्यो। सो यो रङ्गी चाहिँ कस्तो भन्दा रङ्गीको अब यो मेमोरेबल पार्ट भन्दा नि होल रङ्गी नै मेरो लागि त एउटा ब्युटिफुल मेमोरी हो, किनभने मेरो first movie as a maker हो नि त होइन।
No, yeah. Oh, ho, ho.
त्यसले गर्दाखेरि चाहिँ it will be a beautiful memory forever जस्तो चाहिँ लाग्छ।
Obviously. Wow.
सो अब हामीसँग अर्को एउटा गेम छ, यो चाहिँ स्केच, एकअर्काको स्केच बनाउनु पर्ने हुन्छ होइन। लगभग I think सबैजनाले बनाइसक्नु भयो होइन, अगाडि पनि सलोनजीले त बनाइसक्नु भएको थियो I think.
हजुर यहीँ छ क्या त्यो पनि?
छ
ए
कसको बनाउनु भएको थियो?
यही छ, पहिले हाम्रो फिल्मकै बेलामा छ, मुभीकै बेलामा हो।
खै कसको बनाइदिएको? मुभीकै बेलामा हो।
ल सो हजुरहरूलाई
हुन्छ ल मैले
ब्ल्याक कलरको पेन्सिल मलाई ल इरेजर रहेछ क्या यसमा।
ओके
इरेज पनि गर्न पाइन्छ।
खाली भएको साइडतिर है त,
ओ यो
लु
अर्को साइडपट्टि
कति टाइम पाउँछौँ हामीले?
3 देखि 5 मिनट्सभित्रमा चाहिँ बनाइसक्नु पर्यो। एकछिन म भन्छु
कहाँनिर बनाऊँ म? जहाँ बनाए नि हुन्छ, जता बनाए नि भयो।
टाइमर। एक हजुर, एक साइडपट्टि नभएको साइडपट्टि चाहिँ
कसको छेउमा बनाउँदै? ओ आर्यन दाईसँगै हुन्छ है म।
यहाँ
आर्यन दाई हुँदो रहेछ होइन, यो उपासनाले बनाएको।
आर्टमा ए उपासना
उपासनाले बनाएको, उपासनाले दामी बनाउँछ तर है।
ए बवाल बनाएछ आर्यन दाईलाई। हाई आर्यन दाई, है उप्पु तेरो फोटो। ल
ओके, 1 2 3 गो। ल हेरी हेरी बनाउनु पऱ्यो ल, फेरि आफ्नो बोयफ्रेन्ड जस्तो निस्केला नम्रता।
आफ्नो बोयफ्रेन्ड जस्तो निस्के त हुँदैन, अर्काको बोयफ्रेन्ड जस्तो निस्केको
अहिले चाहिँ सलोन जस्तो निस्किन पर्यो।
निकाल्छु म।
ओके, स्केच कोर्दै स्केचको रमाइलो कुराहरू गरौँ ल।
हामीले रिसेन्टली पनि एउटा चित्र बनाएको थियौँ, त्यसमा मैले एकदम राम्रो देखाइदिएको थिएँ नम्रतालाई, तर नम्रताले चाहिँ मलाई लास्टै नराम्रो बनाइदियो।
अति हो हो, त्यो ठ्याक्क अपोजिट हो कि।
आज चाहिँ त्यसको भरपाई आज नम्रताले गर्नुहुन्छ। बवाल बनाइराख्नु भएको छ है।
ए खतरनाक बनाउँछ नि उसले फोटो।
वा, सो नम्रताले कतिको स्केचहरू चाहिँ कोर्नुहुन्छ?
म स्केच भन्दा पनि म पेन्टिङ गर्छु।
पेन्टिङ गर्नुहुन्छ?
हजुर, पेन्टिङ पनि कस्तो भने त्यो ल्यान्डस्केपहरू कि कार्टुनहरू बनाउँछु क्या म चाहिँ।
वा, ए ओके,
मलाई कार्टुनहरू बनाउनु रमाइलो लाग्छ।
वा, एउटा कार्टुन स्टाइलको पनि बनाउनु पर्ला जस्तो छ होइन?
यो सलोनको फोटो कार्टुनै जस्तो हुन्छ जस्तो लागिरहेको छ मलाई।
सलोनले स्कुल डेजहरूमा चाहिँ कतिको बनाउनुहुन्थ्यो साँच्चै है?
म प्रयास चाहिँ गर्थेँ तर म खासै सफल चाहिँ हुन्न थिएँ होइन, प्रयास चाहिँ म राम्रै गर्थेँ।
नाइस। तपाईँहरूले यो स्केच कोरिराखेको बेलामा बोल्दै बोल्दै रङ्गीको बारेमा केही भन्दै होइन तपाईँहरू स्केच कोर्न पनि सक्नुहुन्छ है।
रङ्गीको बारेमा अब त्यही होइन, अब एकदमै त्यही यता चिटिङ गरेर पाइँदैन है।
रङ्गी नै रङ्गी छ होइन, हेर्दै।
रङ्गी अब जे होस् अब एकदमै फर्स्ट टाइम मुभी बनाएको नि त होइन, खास सजिलो चाहिँ नहुने रहेछ यो काम होइन।
या एक्ज्याक्टली हुँदैन।
जहिले अरूको काममा अरूले बनाइरहेको मुभीमा ट्याक्क लाएर होइन कलाकार बनेर अब 10 बजे के अरे अब बिहान 8 बजेको कल टाइम छ भने 8:30 बजेतिर पुगेर होइन चिल भएर हुन्थ्यो भने अहिले त अब सबैभन्दा सेटमा सबैभन्दा फर्स्ट आफै पुग्नु पऱ्यो होइन।
हो हो हो, आफै पुग्नु पर्यो। हो हो,
अनि त्यो गर्दाखेरि चाहिँ मैले एउटा मेकरको दुःख चाहिँ बुझ्ने मौका पाएँ भनौँ न यो मुभीको।
साँच्चीकै मेकरले एउटा फिल्म ल्याउनमा धेरै दुःख चाहिँ गरे हुन्छ होइन?
हजुर धेरै मेहनत गर्नुपर्ने पनि रहेछ होइन। मैले पनि त्यही मेहनत चाहिँ आफूले पनि भोगेँ पनि, मलाई खुसी पनि लाग्यो, किनभने एउटा कलाकार भए पछाडि मेकर बन्न चाहिँ जरुरी छ जस्तो लाग्यो क्या मलाई।
जरुरी छ। सँगै इन्डस्ट्रीलाई एउटा दिने योगदान पनि रह्यो होइन?
हो नि, हो नि, मेन किनभने अब हामी कलाकारहरू भनेको त अब गर्ने यही नै हो होइन।
एक्ज्याक्टली।
हाम्रो अब जीवनमा माथि नै चढ्न खोज्ने त हो नि होइन। माथि चढ्दाखेरि हाम्रो प्रोफेसनमा त जाने त्यसरी नै त हो नि।
वा, एक्ज्याक्टली।
यही ठाउँले हामीलाई खाना लाउन दियो भने यही ठाउँमा हामीले पनि कर्म गर्नु पऱ्यो होइन।
वा, नाइस।
अनि त्यही लाग्छ मलाई चाहिँ। अनि त्यही अगाडि बढ्दैछु।
ओके।
अब let's see, अब अडियन्सहरूको हातमा पनि धेरै चिजहरू छोडेछु होइन। अब उहाँहरूले कसरी सपोर्ट गरिदिनुहुन्छ मलाई,
एकदमै अभियसली सपोर्ट गर्नुहुन्छ होइन। 14 फेब्रुअरीको दिन अभियसली पनि आफ्नो नजिकको हलमा गएर फिल्म हेर्न जानुहुन्छ।
हजुर त्यही लाग्छ मलाई। हजुर कसरी भन्नु हो नि,
अनि यो स्केच कोरिसक्नु भएको भनेदेखि नम्रताले स्केच कसको हो उहाँको नाम ठुलो अक्षरमा लेखिदिनु, सलोन बस्नेत ठुलो अक्षरमा, आजको डेट लेखिदिनु, आजको डेट। अनि यो कुन फिल्मसँग सम्बन्धित भइसकेपछि अब रङ्गी हो होइन, रङ्गी हुन पर्यो।
मेरो कपाल चाहिँ ठुलो बनाउनु पाइने रहेछ कि इरेजर देऊ न यार।
अनि त्यसपछि स्केच बाई हजुरको नाम अनि साइन पनि, तपाईँको सिग्नेचर चाहिँ खतरा चाहियो। वा, हजुरलाई त यो लेख्दाखेरि I think miss नेपालको त्यो लास्ट टाइममा लेखेको फिल भइरह्यो होला होइन?
हो नि, मैले बच्चाहरूको कपी चेक गरे जस्तो फिल भयो मलाई।
हो ल, नाइस।
हो नि। लु
सो I थिङ्क
ल इरेजर गरी खानु।
नम्रताले चाहिँ I think सकिसकेको छ।
मेरो सकिसक्यो।
ए सकिसक्यो?
यो अलिकति चाहिँ उ गर्नुपर्ने रहेछ,
ओके नाइस,
के
अलिकति गाढा बनाउनु पर्यो।
एकदम फास्ट। सो अब
यो कपाल ठुलो भयो के, तर ठिक छ, बालै होइन नि होइन।
यो बिचको क्यामेराबाट अलिकति जुम गरिदिनु होला मनिषजी।
नहेर्नु त तपाईँ।
छ्या
होइन, अलिकति गाढा मात्रै गरेको हो क्या।
होइन, आँखामा लेन्स लगाउनु बिर्सेको हो।
ल रेडी।
वा ल, अब चाहिँ है 1 2 3 भन्छु त्यसपछि।
अब चाहिँ ठ्याक्कै चलाउनु जस्तो।
ओके
यो पछि मेरो आर्टिस्ट बन्ने नि ठुलो स्कोप देखेँ मैले।
वाउ,
दर्शकले फिल्ममा रुचाउनु
साँच्चीकै है
ल ल
भएन भने
त्यति साह्रो। ल ल, ओके 1 2 3 गो।
छ्या,
यता यता यतातिर यतातिर देखाउनु पर्यो, नहेरिकन।
आफ्नो चाहिँ को हेरौँ त, आफ्नो चाहिँ को हेरौँ त,
यो
खै हेरौँ, देखाउनु त तपाईँ, देखाउनु त।
मैले त राम्रो बनाइदिएछु है।
ल हो
नाइस नाइस छ नम्रता।
को यो?
एकचोटि उतातिर दिउँ न यो पनि।
यो चाहिँ को जस्तो लागिरहेछ त्यहाँ चाहिँ
यहाँ हेर्नु, यहाँ माइक देखिराख्नु भएको छ, लोगो देख्नुभयो, जुङ्गा हेर्नु, जुङ्गा।
लुगा देखिरहेको छौ यहाँनिर तिम्रो त्यो यो हेर यहाँ चाहिँ मैले लेख्दैछु रङ्गीको हिरोइन नम्रता श्रेष्ठ म भनेर।
I'm actually traumatized.
Nice.
आफै भनिदिनु कसले राम्रो बनाएको छ।
सो एकचोटि यो चाहिँ
Please.
कृपया फोकस मिलाउँ यहाँनिर, फोकस मिलाउँ।
अभियसली पनि दर्शकहरूले होइन कमेन्ट चाहिँ गरिदिनु होला होइन, कसको स्केच चाहिँ राम्रो छ। अनि सो एकअर्काको स्केचलाई अब कति कति नम्बर दिनुहुन्छ तपाईँहरूले?
माइनसमा नम्बर छ
म दिन्छु माइनसमा, म दिन्छु माइनसमा।
अभियसली
1 देखि 10 मा -10 दिन्छु म।
एकअर्काको साटेर साटेर ल, त्यसपछि अनि हामी हेर्छौँ है,
1 देखि
छ्या,
लुकाएर है, लुकाएर नम्बर चाहिँ फेरि
कति Number कतिदेखि कतिमा दिनु
this is not me.
आउट अफ 5
पर्यो? out of 5।
Out of 5.
या नदेखाए है। नाइस।
ए ल जा,
यो त मिलेन नि त नि।
ए -4 हुनु, -4 हुँदैन, यो -4 पनि डिजर्भ गर्दैन यसले।
मैले 1.5 पनि दिएको थिएँ, तपाईँ मलाई -4 दिने। आफू चाहिँ कति नै राम्रो। म त चाहिँ फेरि मोन्टेसरी पढाएको मान्छे, म त ड्रइङ राम्रै छ मेरो, पेन्टिङ गर्छु म।
ल एकदमै दामी होइन?
भगवान् यो ड्रइङ राम्रो रे।
यो चाहिँ राम्रो रे, यो राम्रो रे।
होइन होइन, यो होइन, यो डिटेलिङ चाहिँ तर सही छ है।
त्यो डिटेलिङ छोड्नु नि, जुङ्गा हेर्नु नि, जुङ्गा, माइक हेर्नु, त्यहाँ त्यो लोगो हेर्नु न, तपाईँको लोगो हेर्नु त।
लोगो, लोगो, ए यो लोगो चाहिँ मलाई मन पऱ्यो, यो त अलिकति डिजर्भ गर्छ है नम्बर।
ल भइहाल्यो, ठिकै छ, it's okay.
So nice. So यो गेम पनि सकिसकेको छ, एकदमै दामी स्केच गरिसक्नु भएको छ।
हस्, thank you. म हेर्न सक्दिनँ आफूलाई, आर्यन दाइ नै ठिक छ।
सो अब फिल्मकै बारेमा कुराहरू गर्नु पर्दाखेरि होइन, जति पनि क्यारेक्टरहरू तपाईँले निर्वाह गरिरहनु भएको थियो, यो क्यारेक्टर निर्वाहहरू गरिरहँदाखेरि होइन, यो फुडमान्डुसँग रिलेटेड भएकोले गर्दाखेरि कोही व्यक्तित्वहरूसँग गएर यसो त्यो स्टोरीको बारेमा सँगै अनि उहाँहरूसँग केही अनुभवहरू लिने पनि गर्नुभयो, कस्तो थियो?
हजुर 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 हजुर। हामीले चाहिँ जब एउटा फुड डेलिभरीको क्यारेक्टर सोचे पछाडि चाहिँ अब फुडमान्डुसँग हामीले गएर पहिला त फुडमान्डुसँग नै कुरा गऱ्यौँ होइन। अनि किनभने अलिकति रियल नै देखिनु पऱ्यो नि त कुराहरू होइन।
देखिनु पऱ्यो।
अब हामीलाई अब अभियसली अब हामीलाई एउटा फुडमान्डुमा एउटा एकजना राइडरको नर्मल्ली एउटा स्यालेरी बेस के हुन्छ होइन, उहाँहरूको पेमेन्ट्सको स्टाइल के हुन्छ थाहा हुँदैन नि त। त्यो सबै चाहिँ हामीले फुडमान्डुसँग नै गएर अफिसमा नै गएर उहाँहरूसँग बुझ्यौँ, उहाँहरूले एकदमै राम्रो कोअपरेट पनि गरिदिनु भयो होइन। अनि मुभीमा हामीलाई चाहिने अझ मुभीमा एउटा राइडर एउटा क्यारेक्टरको लागि चाहिने सबै त्यो गियर्सहरू सबै उहाँले प्रोभाइड पनि गरिदिनु भयो। अनि त्यो सँगसँगै हामी चाहिँ फुडमान्डुकै राइडरहरूसँग पनि हाम्रो डिरेक्टर राइटर म आफै पनि हामीले भेटघाट गरेर होइन, त्यहाँ अब एक्चुअल अब त्यो यो जसले चाहिँ एक्चुअली उहाँहरूले जसले गरिराख्नु भएको छ उहाँहरूको दुःख चाहिँ के त होइन, उहाँहरूलाई गाह्रो हुने विषयहरू के हो होइन, यो सबैको बारेमा बुझेर त्यो चाहिँ अनि हाम्रो मुभीसँग त्यसलाई अब कसरी मिलाउन सकिन्छ त्यो कुराहरूलाई, अनि त्यसरी चाहिँ हामीले मर्ज गरेर चाहिँ एउटा स्टोरी चाहिँ त्यसरी बनायौँ होइन।
Wow.
अनि यो हाम्रो रङ्गीको कुरा गर्दाखेरि रङ्गी चाहिँ हामीले देखिरहेको कथा हो के, एउटा देखिरहेको मान्छेको कथा हो। अझ स्पेसियली काठमाडौँको कुरा गर्दाखेरि त हामीले हरेक दिन हामीले यादै नगरिकन देखिरहेका मान्छेहरू जति हुनुहुन्छ होइन, राइडरहरू हुनुहुन्छ, उहाँहरूको एक्चुअल स्टोरी जस्तै हो कि यो चाहिँ होइन। त्यसले गर्दा फेरि सायद अब भोलि अब मुभी रिलिज भए पछाडि हाम्रो राइडर दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ उहाँहरू पनि गइदिनुहुन्छ होला, उहाँहरूले आफ्नै कथा जसरी feel पनि गर्नुहुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।
Yeah, exactly. ओके। अब नम्रताको क्यारेक्टर त अभियसली अलिकति अब मजाले खुलाइएको छैन होइन, आमा हो कि या टिचर हो कि होइन, हुन्छ नि।
हजुर हजुर हजुर
अब त्यो चाहिँ अब फिल्म हेरिसकेपछि नि थाहा हुन्छ, दर्शकहरूले एज अ गेस गर्ने कुरा हो।
हजुर
मैले पनि एउटा गेस, तपाईँले जति पनि निभाउनु भएको छ जुन पात्र जुन होइन तपाईँले गर्नुभएको छ, त्यसको चाहिँ अलिकति के क्लासहरू लिनुभयो, कस्तो थियो अलिकति?
वर्कसप भएको थियो हाम्रो, अनि I think 4-5 दिनको वर्कसप थियो। फेरि ठ्याक्क दसैँभन्दा अगाडि पर्थ्यो कि, सो सबैजना बिजी परेको टाइम थियो। तर पनि हाम्रो दाई हुनुहुन्छ एकजना सन्जोग रसाइली होइन, उहाँ चाहिँ आफै पनि आर्टिस्ट हो र उहाँले चाहिँ सिकाउनु पनि हुन्छ। सो मेरो वर्कसप चाहिँ इन्डिभिजुअली उहाँसँग भएको थियो। अनि उहाँले चाहिँ क्यारेक्टरमा कसरी आफूले आफूलाई ट्रान्सफर्म गर्ने भन्ने कुरा चाहिँ सिकाउनु भएको थियो। त्यसले पनि एकदम धेरै हेल्प चाहिँ गर्यो।
तपाईँले देखेको नेपाली फिल्म इन्डस्ट्री होइन, जुन एउटा कल्पना गरिन्थ्यो डेब्यु गर्नुभन्दा अगाडि र अहिले जुन फिल गरिरहनु भएको छ र काम गरिरहनु भएको छ होइन, कस्तो रहेछ त्यो देखेको सपना र अहिले भोगिराखेको कुरा?
अब एज एन अडियन्स त सबै राम्रो नराम्रो नै देखिरहेको हो होइन, सुनिरहेको भनौँ न। एज एन अडियन्स आफू इन्डस्ट्रीमा आउनु अगाडि जति पनि न्युजमा कुराहरू आइरहेको हुन्थ्यो, राम्रो कुरा पनि सुन्नमा आउँथ्यो, नराम्रो न्युजहरू पनि आउँथ्यो कहिलेकाहीँ। सो त्यो एउटा जजमेन्ट चाहिँ सधैँ थियो कि होइन, राम्रै मात्रै नि भन्न सक्दैन, नराम्रै मात्रै पनि भन्नु सकिँदैन रहेछ, आफैले भोगेपछि मात्रै थाहा हुन्छ भन्ने कुरा हुन्थ्यो। अनि अब इन्डस्ट्रीमा आइसकेपछि एज अ मिस नेपाल पनि कति धेरै सर्कलको साथीहरू हुन्छ नि इन्डस्ट्रीमा हुनुहुन्थ्यो, उहाँहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्सहरू सुनाउनुहुन्थ्यो। जरुरी छैन कि सबैको नराम्रै होस् र जरुरी छैन कि सबैको राम्रै होस् होइन, मिक्स एक्सपिरियन्सहरू चाहिँ सुन्थेँ मैले। तर म लकी चाहिँ केमा अहिलेसम्मलाई चाहिँ लकी कहाँ भएँ भन्दा मेरो फर्स्ट मेरो जुन मुभीको एक्सपिरियन्स भयो त्यो चाहिँ लाइक माइन्डेड मान्छेहरूसँग भयो, क्रिएटिभ डिफ्रेन्स भएन र एउटै एउटै एज ग्रुपको मान्छेहरूसँग भयो। सो अहिले चाहिँ सलोन, करिश्मा, सुरेश दाई उहाँहरू चाहिँ मेरो लागि डिरेक्टर, प्रड्युसर, एक्टर भन्दा पनि त्यो मोर लाइक अ फ्रेन्ड के, त्यो मोर लाइक फ्रेन्ड्स होइन, एउटा टिममा। I think उहाँहरूको टिम एउटा छुट्टै ग्याङ छ होइन, त्यसमा म पनि बिस्तारै बिस्तारै पसेँ भनौँ न होइन। अब फेरि अहिले त इन्टरभ्यूको लागि पनि म्याक्सिमम् टाइम सँगै भइरहेको हुन्छ नि त, अनि सबैजना सँगै, करिश्मा पनि अब हामी सँगै नै निस्किरहेको हुन्छौँ, प्रायः घरबाट जाने बेला सँगै हुन्छौँ। सो त्यो भएर पनि मलाई चाहिँ सजिलै भयो। मैले अब फर्स्ट टाइम त देख्दैछु इन्डस्ट्री कस्तो रहेछ भनेर, फर्स्ट टाइम त आफूले भोग्न पाइरहेको छु मैले होइन, आफैलाई परिरहेको छ। सो त्यो एक्सपिरियन्स चाहिँ टचवुड राम्रै छ। अब आगामी दिनहरूमा पनि राम्रै भइदियोस्, यस्तै मान्छेहरूसँग काम गर्न पाऊँ भन्ने चाहिँ आशा चाहिँ छ। तर I should be open to any kind of experiences I guess.
Wow. So अब आउने 5 वर्षमा आफूलाई नेपाली फिल्म इन्डस्ट्रीकोमा चाहिँ नगरीमा होइन कुन स्थानमा चाहिँ आफैलाई देख्नुहुन्छ होइन, एउटा कल्पना एउटा सपना हुन्छ नि, म चाहिँ यो चाहिँ म गर्छु नै भन्ने हुन्छ नि एउटा, त्यो चाहिँ कस्तो छ?
मेरो इच्छा चल्ने हो भने त टप के भन्छ वानमै देख्न चाहन्छु नि मैले होइन, र आफ्नो इच्छा भयो भने त नम्बर 1 एक्ट्रेस नै देख्न चाहन्छु।
नाइस।
तर त्यही अनुसारको मेहनत भयो भने न हो होइन, त्यही अनुसारको मैले स्क्रिप्ट छान्न सकेँ भने अथवा मान्छेहरूलाई चुज गर्न सकेँ भने काम गर्नुको लागि त्यो बाटो आफूले अहिले हेर्दाखेरि नम्बर 1 एक्ट्रेस भन्दा देख्न सकिन्छ। त्यो पुग्नलाई मिस नेपाल पनि त्यस्तै त थियो नि होइन, त्यो एउटा माइल स्टोन थियो मेरो लाइफको।
हो हो हो।
सो अबको 5 वर्षमा त्यो आफूले मुखले भन्ने आफ्नो ठाउँमा छ, नम्बर 1 त्यो सबैको इच्छा हुन्छ होइन, सबैको इच्छा हुन्छ।
अभियसली, अभियसली।
तर हाम्रोमा त कसले भन्ने त नम्बर 1 तपाईँ हो है, नम्बर 1 तपाईँ त अडियन्सले रुचाउने चिज हो नि त।
हो
आफ्नो नम्बर 1मा को एक्टरलाई राख्ने त भन्ने त अडियन्सको इच्छा हो नि त।
हो।
सो त्यो आफ्नो ठाउँमा त्यो एउटा मटेरियल इच्छा आफ्नो ठाउँमा छ। तर मलाई पर्सनली एज एन आर्टिस्ट चाहिँ डिफ्रेन्ट टाइप्स अफ मुभिज चाहिँ गर्नु मन छ होइन, चाहे त्यो एकदम सहरको टिपिकल ग्ल्यामरसवाला रोल होस् अथवा टिपिकल गाउँको रोल होस् अथवा कुनै एउटा क्यारेक्टर भनौँ न, एउटा हाम्रो एभ्रिडे लाइफको कुनै एउटा क्यारेक्टर होस्, मलाई चाहिँ I'm open to choosing scripts from that part. So हेरौँ अब के हुन्छ।
वाउ। सो अब अन्तिम अन्तिममा छु होइन, सलोनले चाहिँ नम्रतालाई 5 वर्षपछि कुन स्थानमा देख्नुहुन्छ जस्तो लाग्छ
हजुर हजुर हजुर।
मलाई पो
तपाईँले?
मलाई चाहिँ ऊ एउटा राम्रो कलाकारको रूपमा नै देख्छु म, हुन्छ होला जस्तो लाग्छ, देख्छु म 5 वर्ष पछाडि पनि होइन। 5 वर्ष पछाडि नि मलाई चाहिँ अब म मेकिङ सुरु गरेको छु होइन।
एक्ज्याक्टली, किनभनेदेखि नम्रताको लागि त यो कति ठुलो कुरा हो नि त, किनभनेदेखि होइन अभियसली सलोन बस्नेत भनिसकेपछि त फर्स्ट फिल्मको निर्माता पनि हो नि त होइन, मेकर पनि हो नि त।
हजुर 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 हजुर।
त्यो हिसाबले गर्दाखेरि आफ्नो हिरोइन चाहिँ होइन 5 वर्षपछिको टाइममा।
5 वर्ष पछाडि म चाहिँ त्यही त, म चाहिँ नम्रतालाई चाहिँ मेरै मुभीमा लिइरहेको देख्छु होइन, मेरै मुभीमा कास्ट गरिरहेको देख्छु।
नाइस।
र मेरो चाहना चाहिँ के छ भन्दाखेरि 5 वर्ष पछाडि जब मैले मेरो मुभीमा उसलाई कास्ट गर्नको लागि जब उसँग कुरा गर्न जाँदाखेरि, हेर नम्रता, म अलि गाह्रो गाह्रो तरिकाले सिनेमा बनाउँदैछु, मेरो लागि के अरे डेट पनि मेरो, रेट पनि मेरोमा काम गरिदेऊ न प्लिज भनेर के होइन होइन, त्यसरी म जान पाऊँ।
नाइस।
अनि उसले मलाई त्यतिखेर ठिकै छ सलोनी, it's okay भइहाल्छ नि भनेर होइन
पैसा चाहिँदैन, डेट पनि तिम्रै, रेट पनि तिम्रै होइन।
पैसा छैन
होइन, जस त्यसरी एउटा रिक्वेस्ट गर्न जाने त्यो होस् भन्ने चाहिँ चाहन्छु म।
किनभनेदेखि वा Nice. So all the best हजुरहरूलाई, अनि अभियसली पनि रङ्गीको लागि
Thank you.
हजुर हजुर
होइन दर्शकहरू अभियसली पनि अब 14 फेब्रुअरीको दिन चाहिँ तपाईँहरू नजिकको थिएटरमा गएर फिल्म पनि हेरिदिनु होला।
हजुर।
अनि अन्तिममा दर्शकहरूलाई केही भन्दै हामी छुट्नेछौँ। Okay Namrata, yeah
Thank you so much Vishal दाई, हामीलाई यहाँ बोलाइदिनु भएकोमा। हाम्रो फिल्मको बारेमा कुरा गर्नु पायौँ, अलिकति रमाइलो पनि भयो। अब स्केचको त कुरै नगरौँ होइन, रमाइलो भयो।
thank you. हजुरहरूको जस्तो हाम्रो पन्च लाइनहरू हुँदैन, त्यही भएर मजै छ।
ठिकै छ, रमाइलो त रमाइलो भयो, तर पनि अब त्यही हो, फिल्मको बारेमा नि कुरा गर्नु पर्दाखेरि चाहिँ कतिपय कुरा त हजुरले सोधि पनि हाल्नुभयो, हामीले भनि पनि हाल्यौँ, तर फिल्म के कस्तो बनेको छ अब हामीले त अब स्टोरी पनि भन्नु मिल्दैन, ट्रेलर हजुरहरूको अगाडि आइसकेको छ होइन।
हजुर thank you. हजुर या या
हामीले चाहिँ एउटा के असुरेन्स चाहिँ दिन मिल्छ भने फिल्म राम्रो बनाएको छौँ, हेर्न जानु होला। र योपालि ठिक छ, सबैको आफ्नो चोइस हुन्छ, तर as a maker, as a director, as an actress सबैको डेब्यू नै हो यो फिल्मबाट।
या एक्ज्याक्टली।
त्यसैले सपोर्ट चाहिँ गर्नुको लागि पनि फर्स्ट फिल्म हेर्न जानुहोस्, तर सपोर्ट गरेर त्यो हलबाट फर्किँदा चाहिँ सपोर्ट मात्रै गर्न गएको चाहिँ हुँदैन, you will enjoy. यति चाहिँ हाम्रो असुरेन्स छ कि तपाईँले एउटा राम्रो एक्सपिरियन्स, सिनेमाको एक्सपिरियन्स चाहिँ पाउनुहुन्छ, आँखाबाट अलिअलि आँसु पनि झल्किन्छ होला भन्ने हाम्रो हजुर आशा त भन्दिनँ म, अरू कसैलाई रुवाएको त हेर्नु मन छैन, तर पनि त्यो चाहिँ अलिकति के भन्छ फ्याक्ट नै भनौँ कि अलिकति इमोसनल, अलिकति मन चसक्क पारिदिने खालको स्टोरी छ होइन।
अलिअलि होइन बरारै झर्ला भन्ने लागिरहेछ है।
अब हामी आफै सुट गर्दा पनि कहिले अलिकति आफूलाई पनि कस्तो परिदिन्थ्यो, त्यसैले इमोसनल छ, रुवाउने भन्दा पनि इमोसनल छ, अलिकति इमोसन्सलाई हान्ने खालको मुभी छ, सबैले रिलेट गर्न सक्नुहुन्छ।
इमोसनल।
मैले भन्ने त्यति नै हो, हाम्रो काम हेर्न आउनु होला, हामीले राम्रो चिज पस्किराखेका छौँ। फागुन 2 गते, फेब्रुअरी 14, भ्यालेन्टाइन्स डेको दिन आफ्नो माया गर्ने मान्छेहरूलाई, परिवारलाई लिएर जानु होला हलमा, फेब्रुअरी 14।
14।
ल हजुरको के?
त्यही अब एकदमै धेरै मेहनत गरेर एउटा राम्रो केही राम्रो एउटा प्रस्तुति तपाईँहरूलाई लिएर आउने प्रयास गरेको छु मैले होइन। यत्रो वर्षको एक्सपिरियन्स अनुसार एक्सपिरियन्स भयो, त्यस पछाडि पहिलोचोटि चाहिँ एज अ मेकर एउटा प्रड्युसरको रूपमा पाइला चाल्दैछु रङ्गीबाट। अनि आजसम्म सधैँ नै अडियन्सले मलाई सधैँ सपोर्ट गरिदिनु भएको छ होइन।
एकदमै।
त्यसैले गर्दाखेरि बच्चादेखि नै अहिलेसम्म मैले यो क्षेत्रको यो काम बाहेक अरू काम गरेको पनि छैन होइन। त्यसमै अब अझै अगाडि बढ्न खोजिरहेको छु म। एउटा नयाँ सलोन बस्नेत लिएर तपाईँहरूको अगाडि आउन खोजेको छु। एउटा मिठो एउटा भ्यालेन्टाइन्स डेको दिनमा एउटा मायाको छुट्टै परिभाषा तपाईँहरूको अगाडि प्रस्तुत गर्न खोजिरहेको छु। अनि नम्रताले भनेको जस्तो एकदमै राम्रो सरल कथा तर एकदमै मनछुने कथा बनाउने प्रयास गरेको छु। तपाईँहरूलाई एकदमै अवश्य पनि मनपर्नेछ सिनेमा। सो प्लिज 2 गते, फागुनको 2 गते, फेब्रुअरी 14 दिन भ्यालेन्टाइन्स डेमा आफ्नो साथी, आफ्नो अब आफ्नो के भन्ने अब हुएभर you love सबैजनालाई लिएर जानु, किनभने बच्चादेखि बुढासम्म सबैलाई मनपर्ने कथा चाहिँ हामीले बनाएको छौँ रङ्गी। You will definitely enjoy it एक्लै जाँदाखेरि पनि। सो प्लिज गएर हेरिदिनु होला भन्छु।
Okay, thank you so much, all the
Thank you,
हस्, thank you.
best.
thank you दाइ।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। Address Swindon 1819 Commercial Road, Swindon, SN1 5NS, UK. Anugrah Jewellers, शुद्ध सुनको guarantee. Aldershot, 4 Station Road, Aldershot, GU11 1ST. London, 4A Lagdale Road, London, SE18 1PP.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।